उहाँको पुरानो पृष्ठभूमि हेऱ्यो भने र उहाँले चाहिँ गर्दै आएका गतिविधिलाई हेऱ्यो भने, जस्तो श्रमको नाममा जाने, संस्कृतिको नाममा जाने आयो, राम्रो कुरा छ, तर त्यो उहाँले आविष्कार गरेको विषय त होइन नि त। श्रम त हाम्रो चाहिँ सभ्यतामा, संस्कृतिमा थियो नि। हिजो दसैँभन्दा अगाडि चाहिँ सारा देशभरि स्वयंसेवक रूपले चाहिँ हाम्रा कामहरू, मठ मन्दिर, बाटोघाटो, पुला पुलेसाहरू, हाम्रो खेती प्रणाली समेत त्यसरी चाहिँ श्रममा जाने आधारित, एकअर्कालाई चाहिँ सहयोग गर्ने कुरामा आधारित थियो। त्यो कुरा उठेको छ त त्यसको चाहिँ लोकप्रियताको नाममा चाहिँ राष्ट्रलाई घात हुने काम हुन नसकोस्, धेरै खालका कुराहरू चाहिँ आएका छन्। पूर्वका राई लिम्बू दाजुभाइ युवाहरूले पनि धेरै खालका कुराहरू उठाइरहेका छन्। त्यस कारणले म एउटा कुरा के भन्न चाहन्छु भने राष्ट्रभन्दा ठुलो कुरा केही पनि छैन। यो चाहिँ व्यक्तिगत महत्त्वाकाङ्क्षा, व्यक्तिगत सफलताका लागि चाहिँ राष्ट्रलाई नै दाउमा लगाउने काम कसैले पनि गर्नु हुँदैन। विशेष गरी चाहिँ यो क्षेत्र, यो राष्ट्रलाई चाहिँ सिङ्गो राख्नुपर्ने कारण के छ त भन्दाखेरि यो चाहिँ नेपालको लागि मात्रै नभएर यहाँको सभ्यता संस्कृति विश्वको लागि छ। विश्व सम्पदाकै रूपमा चाहिँ यहाँको सभ्यता र संस्कृतिलाई लिइनुपर्छ, लिइन्छ। किनभने सभ्यता नै यहाँबाट विकास भएको थियो, भाषा लिपि ज्ञान नै यहाँबाट संसारभरि फैलिएको थियो भन्ने छ। त्यस कारणले चाहिँ यो कुरालाई नै आत्मसात गरेर हामी जानुपर्ने हुन्छ। राष्ट्रिय स्वार्थका लागि व्यक्तिगत महत्त्वाकाङ्क्षाहरू, पार्टीका स्वार्थहरू, समुदायका चाहिँ स्वार्थहरूलाई चाहिँ त्यागेर हामी सबैजना, जस्तो हिजो पृथ्वीनारायण शाहको पालामा पनि राष्ट्र यस्तै नरहने अवस्थामा पुगेको बेला चाहिँ हिजो 12 भेष चाहिँ यो 18 पन्थ भन्नेहरू चाहिँ जति सम्पूर्ण धार्मिक सम्प्रदायहरू चाहिँ एक ठाउँमा उपस्थित भएको अवस्था थियो अरे। आज पनि सम्पूर्ण जातहरू र सम्पूर्ण धर्म सम्प्रदायहरू एक ठाउँमा उभिएर राष्ट्रको पक्षमा, यहाँको मौलिकताको पक्षमा उभिन जाने जरुरी छ भन्ने लाग्छ।